सो आज कमेडी दरबार सिजन 3को चाहिँ अनाउन्स होइन, सो कतिको एक्साइटेड हुनुहुन्छ सिजन 3लाई लिएर?
हजुर, एकदम धेरै। अस्ति हाम्रो प्रोमो सुट भयो केही दिन अगाडि, अनि त्यहीँदेखि नै एक्साइटेड थियौँ। अनि अब झन् सुट नै सुरु हुन थालिसक्यो। यही हाम्रो 30 गते चाहिँ सुट हुँदैछ यहीको चैतको, अनि वैशाख 4 गतेदेखि चाहिँ अन एयर हुँदैछ। एकदम धेरै एक्साइटेड छौँ। पहिला पहिला चाहिँ अलिकति उस्तो फिल हुन्थ्यो कि के भन्छ नि, कस्तो त्यो उवाला हुन्थ्यो कि अलिकति टेन्सनवाला हुन्थ्यो। अहिले चाहिँ एकदम धेरै एक्साइटेड, लाइक छिटो आइदिए हुन्थ्यो जस्तो भइरहेछ।
पहिला चाहिँ डर लाग्थ्यो कि के?
पहिला चाहिँ अलिकति स्क्रिप्ट याद गर्नु पर्थ्यो नि त, अब अहिले नि याद गर्नुपर्छ, तर अहिले चाहिँ अब माइन्ड सेटअप भइसक्यो नि त। पहिला चाहिँ त्यति धेरै त्यो गर्नुपर्छ, भोलि यो काम छ भनेपछि राति निन्द्रै लाग्दैन थियो कि। अब चाहिँ म राम्रोसँग गर्छु भनेर फोकस पनि भयो।
हामीले त्यस्तो सिजन 3मा नयाँ मिस पविजीमा के देख्न पाउँछौँ कमेडी दरबारमा?
अब अनुहार त यही नै हो होइन, जति अनुहारलाई चाहिँ जति चेन्ज गर्यो नि चेन्ज गर्न सकिँदैन। अब कमेडीमा चाहिँ त्यही हो। मेरो चाहिँ मेन के छ भने स्क्रिप्ट बिर्सिन्छ, स्क्रिप्ट बिर्सिन्छ भन्ने धेरै गुनासो छ।
गुनासो, एक्ज्याक्ट।
यो कुरालाई चाहिँ म अलिकति
मध्यनजर हो।
मध्यनजर राखेर अगाडि बढ्नेछु।
जोडी को हुन्छ त हजुरको?
मेरो फर्स्ट जोडी नै तपाईँले रुचाउनु भएकै हुनुहुन्छ सायद।
हिमेशजी?
होइन,
पवन? हिमेशजीसँग पनि कहिले काहीँ भइरहेको थियो नि त होइन?
अहिले चाहिँ हिमेशजी कमेडी दरबारमा हुनुहुन्न, उहाँ चाहिँ अहिले चाहिँ उहाँले छोडिसक्नु भयो यो कमेडी दरबार।
ओहो।
अनि अहिले।